नमस्कार अनि स्वागत छ सबैलाई मेरो च्यानलमा। आज चाहिँ मैले सी प्रोग्रामिङ युज गरेर कसरी एरिया निकाल्न सकिन्छ ट्रायङ्गलको भन्ने त्यो ट्युटोरियल लिएर आएको छु। अब यो प्रोग्रामिङमा चाहिँ मैले एरिया कसरी निकाल्न सकिन्छ भनेर एज अ डेमोन्स्ट्रेसन पनि गरेको छु। पहिला सुरु हामी हेडर फाइल युज गर्छौँ, जसमा हाम्रो हेडर फाइल भन्ने सबैलाई थाहा छ, इन्क्लुड, जसमा चाहिँ ह्याज इन्क्लुड stdio.h। अर्को हेडर फाइल रहेको छ इन्क्लुड conio.h। र अब यसमा चाहिँ हामीले अर्को एउटा पनि युज गर्न सक्छौँ, जसमा चाहिँ इन्क्लुड math.h। यो सँगसँगै अब void main, यो चाहिँ मेन फङ्सन भएको छ, हाम्रो मेन फङ्सन हो, जसमा चाहिँ हामीले पहिला सुरु मेन गर्थ्यौँ अनि रिटर्न जेरो गर्थ्यौँ। त्यो नगरेर हामीले void main पनि गर्न सक्छौँ, किनभने void भनेको चाहिँ इम्टी टाइपको डेटा टाइप हो, जेरो रिटर्न गर्छ यसले, त्यही भएर पनि void use गर्न सकिन्छ। Parenthesis bracket open, then integer h comma b semicolon। मैले चाहिँ कस्तो खाले भने इन्टिजर टाइपको डेटा टाइप लिएँ र फ्लोट, जुन चाहिँ हाम्रो एन्सर चाहिँ डिभाइड गर्नुपर्ने भएको कारण फ्लोट युज गरेँ। फ्लोट किन युज गरेँ भन्दाखेरि फ्लोट चाहिँ यदि तपाईँहरूलाई पोइन्टमा आउन सक्छ भ्यालु, यदि डेसिमलमा आउन सक्छ भने चाहिँ हामीले फ्लोट युज गर्छौँ, किनभने इन्टिजरले चाहिँ एक्ज्याक्ट भ्यालु इनपुट दिन्छ, त्यही भएर अब इनपुट अथवा आउटपुट देखाउने काम गर्छ। फ्लोटले चाहिँ एक्ज्याक्ट भ्यालु इनपुट दिन्छ, त्यही भएर फ्लोट युज गरेँ। Printf please enter height भन्यो भने अब यहाँ चाहिँ मैले युजरबाट हाइट इनपुट मागेँ। Scanf percent d ampersand a sorry h, मैले चाहिँ h input जुन हाइटलाई चाहिँ हाइट मागेको थिएँ त्यसलाई चाहिँ मैले h भन्ने इन्टिजरमा स्टोर गरेँ। प्रिन्टएफ अर्को चाहिँ मैले percent d sorry please enter base, मैले बेस इन्टर बेस मागेँ, बेस। अब यसलाई पनि scanf percent d percent d percent d then ampersand अब बीमा लगेर स्टोर गरेँ यसलाई मैले। हो, अब चाहिँ हामीले दुईटै भ्यालु इनपुट लिइसकेका छौँ, त्यो अब क्यालकुलेसन गरौँ। एरिया इक्वल टु हाम्रो फर्मुला चाहिँ height into base divided by 2 हो, त्यसलाई नै क्यालकुलेसन गरौँ। एच इन्टु बी लाई ब्राकेटभित्र राखेँ, डिभाइडेड बाई 2 सेमिकोलन। अब एन्सर प्रिन्ट गरौँ। प्रिन्ट एफ आउटपुटको लागि चाहिँ मैले एन्सरलाई प्रिन्ट गर्न लागेँ। The area is percent F, percent D use गरिरहेको थिएँ, यसमा चाहिँ पर्सेन्ट डी एफ किन युज गरेँ भन्दाखेरि हाम्रो एरिया भन्ने जुन यो एरिया भन्ने छ, यो यहाँनिर एरिया छ, यो चाहिँ फ्लोट टाइपको डेटा टाइप हो, त्यही भएर मैले पर्सेन्ट एफ गरेँ। अब यसमा चाहिँ त्यो एरियाको भ्यालु ल्याउनु पर्ने छ, त्यही भएर एरिया राखेँ, bracket close and then semicolon। अब गेट सिएच हो, गेट सिएच चाहिँ किन युज गरेँ भन्दाखेरि एकछिन यसले चाहिँ हाम्रो एन्सरलाई होल्ड गर्ने काम गर्छ, एन्ड then close. अब यो प्रोग्रामलाई चाहिँ कम्पाइल गरौँ। कम्पाइल गर्नको लागि कन्ट्रोल एफटी भनेर देखाएको छ। अब यो स्क्रिनमा चाहिँ धेरै चिज आयो, धेरै अलिक गजेङ गुजुङ जस्तो देख्यो, त्यही भएर मैले चाहिँ माथिपट्टि यहाँनिर स्क्रिनलाई चाहिँ क्लियर गरिदिन्छु। यो प्रोग्राम चलाउनुभन्दा अगाडि जुन यो फ्लोट छ, फ्लोटभन्दा तल एउटा फङ्सन हामीसँग हुन्छ, क्लियर स्क्रिन। स्क्रिन क्लियर गरिदिएँ, फेरि कम्पाइल गरेँ मैले, जति पनि पहिला आएको थियो सबै क्लियर भयो। अब फेरि एकचोटि प्लिज इन्टर हाइट भनेको छ, सपोज 20 हाइट भने उसले बेस माग्यो, मैले 10 हालेँ। The area is 100 भनेको छ, हाम्रो प्रोग्रामले काम गरेको छ।
तपाईँहरूलाई लाग्छ अझै पनि यस्तै भिडियो आओस् र अरू पनि सी प्रोग्रामिङहरू अथवा कुनै पनि प्रोग्रामिङको सोल्युसन आओस् जस्तो लाग्छ भने प्लिज मेरो भिडियोहरू फलो गर्नुहोस्। तल सब्सक्राइब छ, सब्सक्राइब गर्नुहोस्, बेल बटन छ, बेल क्लिक गर्नुहोस्। यदि तपाईँहरूलाई अरू कुनै पनि प्रब्लम आएको छ, यदि सोल्युसन चाहिएको छ भने प्लिज तल कमेन्टमा कमेन्ट गरिदिनु होला। Thank you, thank you for watching.